नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। आजको कुरा डटकममा मलाई केही कुरा चाहिँ जनता देशका नागरिकहरूको बिचमा राख्ने मौका दिनुभएकोमा म आजको कुरा डटकमलाई हार्दिक धन्यवाद दिन्छु।
अब यहाँ पूर्व क्याम्पस चिफ है, बुद्धिजीवी पनि, एउटा राजनीति विश्लेषक पनि, यहाँ अहिले जोडतोडले भ्रष्टाचार निर्मूलन अभियानमा लागिरहनु भएको छ।
हजुर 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 हजुर।
कार्यक्रम कहाँसम्म पुग्यो यहाँको?
हेर्नुहोस्, अब भ्रष्टाचार विरुद्धको अभियानमा म त धेरै पहिलेदेखि नै लागेको मान्छे हो।
हजुर,
यो के अरे 2062-63 को जनआन्दोलनभन्दा अगाडिदेखि नै लामो समयदेखि हामी भ्रष्टाचारको विरुद्धमा लागेका हौँ। देशको विकास हुन नसकेको, समृद्धि हुन नसकेको कारण चाहिँ के अरे यो मेन चाहिँ मुख्य कुरा भ्रष्टाचारै हो। कुनै राजनीतिक सिस्टम पनि होइन, कुनै केही होइन। कानुनमा सबै लेखिया छ, भ्रष्टाचार गर्नुहुन्न भनेकै छ, तर यहाँ चाहिँ भ्रष्टाचार कहिल्यै पनि रोकिएन। त्यसैले भ्रष्टाचार विरुद्धको अभियानमा हामीले काम गर्दा धेरैचोटि म यो 62-63को आन्दोलनभन्दा अगाडि धेरै पटक प्रहरी हिरासतमा पनि गएँ। भ्रष्टाचार विरुद्धमा मैले चाहिँ लमजुङमा कार्यक्रम गर्दाखेरि हाम्रो के अरे भ्रष्टाचार विरुद्धको र्यालीलाई प्रहरी हस्तक्षेप भयो र हामीलाई 6-7 दिनसम्म आँखामा पट्टी लाएर थुन्यो। हेर्नु, त्यस कारणले भ्रष्टाचारको विरोध गर्नेलाई यहाँ के गरिन्छ भन्दाखेरि कुटिन्छ, पिटिन्छ, थुनिन्छ, सकेसम्म के बनाइन्छ, यो माओवादी हो भनिन्छ, अहिलेका मान्छेहरूलाई यो विप्लव माओवादी हो भन्छन् भनेर चाहिँ आरोप लगाइन्छ।
भ्रष्टाचारीको विरोध गर्दाखेरि
हेर्नुहोस्, यहाँको दमन हुन्छ। त्यस कारणले यो के हो भन्दाखेरि नेपालीले हामीले कहिल्यै पनि शुद्ध राम्रो सरकार पाउन सकेन। जुन सरकार आए पनि भ्रष्टाचारी मात्रै भयो। यही खाले हामीले दुःख पाएको छ र यो कुरा चाहिँ जनतामा चेतना ल्याउनका लागि हामीले निरन्तर काम गरिरहेका छौँ।
अब विगतदेखि हेर्दा पनि यिनै पार्टीहरूले नै भ्रष्टाचारी गरेको भन्ने कुराहरू आइरहेको छ, तर जनताले त्यसैलाई फेरि ठुलो पार्टी बनाएर पठाएको छ।
त्यसैले
कारण के होला, यहाँलाई के लाग्छ?
यो हेर्नुहोस्, अब यो कस्तो छ भने भ्रष्टाचारीहरूसँग पैसा छ प्रशस्त, उनीहरूले पैसा खर्च गर्छन्। जो राम्रो मान्छे छ उसँग पैसै छैन, उसले के भन्दाखेरि ब्यानर छपाउनै सक्दैन, पर्चा पम्पलेटै छपाउन सक्दैन, माइकिङै गर्न सक्दैन। अब सबै कुरा चाहिँ यिनै भ्रष्टाचारीले गर्ने भएको हुनाले अब यिनीहरू नै नचुन्ने को चुनिने त, यिनै चुनेर आउँछन्। यस्तै यो त्यसैले गर्दाखेरि अब केही नयाँ कुरा आउनै पर्छ राजनीतिमा र यिनीहरू के भन्दाखेरि नयाँ कुरा ल्याएर एकचोटि के भन्दाखेरि यो अहिले प्रजातन्त्र छैन यो देशमा, यो देशमा लोकतन्त्र छैन। हेर्नुहोस्, यो देशमा भ्रष्टतन्त्र छ, भ्रष्टतन्त्र। यहाँ जसले धेरै भ्रष्टाचार गर्छ त्यो प्यारो हुन्छ सरकारको, जसले भ्रष्टाचारको विरोध गर्छ त्यसलाई थुनिन्छ, त्यसलाई दुःख दिइन्छ, कुटिन्छ, पिटिन्छ। हेर्नुहोस्, यही नै हो। त्यस कारणले यो भ्रष्ट सरकार भएको हुनाले गर्दा यो अहिले के भन्दाखेरि मुलुक अगाडि बढ्न सक्दैन। मैले आज मात्रै समाचार पढेँ, हेर्नुहोस्, यहाँ त पञ्चायतकालमा हेर्नुहोस् लाख रुपियाँ भ्रष्टाचारको कुरालाई सञ्चार माध्यमले लिन्थ्यो, त्यहाँ करोडको कुरै आउँदैन थियो। पञ्चायतकालमा लाख हुन्थ्यो भने पछि 46 सालपछि आएर जुन चाहिँ के भन्दा काङ्ग्रेसहरूले चाहिँ के गरे भन्दाखेरि जताततै भ्रष्टाचार गर्ने, उनीहरूले करोडमा पुर्याए भ्रष्टाचार। अहिले यो 62-63 को आन्दोलनपछि जुन सरकारहरू गठन भए, अहिले के भन्दाखेरि करोडको कुरै छैन, हेर्नु, अरबौँ अरबको भ्रष्टाचार छ, अरबको कुरा आइरहेको छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, वाइट बडीमा कति खाए भनिन्छ, यहाँ 4.5 4 अरब 35 करोड त वाइट बडीमा खाए भनेर त्यो तथ्याङ्कले देखाएको छ। तर सेकेन्ड ह्यान्ड जहाज किनेर ल्याएर अब दुनियाँ के भने संसारका मान्छेहरूलाई एउटा के भने जोखिममा पारेर जुन चाहिँ जहाज त के भन्दाखेरि खाए, पैसा खाए खाए, तर दुनियाँको के भन्दाखेरि त्यो यात्रा गर्दाखेरि जोखिम पनि त भयो नि पुराना जहाजहरू चढ्दा। त्यस कारणले यसरी पुराना जहाजहरू ल्याएर जुन चाहिँ के भन्दाखेरि नेपाल मात्रै, नेपालीलाई मात्रै होइन कि के अरे संसारकै मान्छेलाई जोखिममा पार्ने काम चाहिँ भएको छ, ठुलो अपराध भएको छ यसमा। यो के भन्दाखेरि हेर्नुहोस्, 4 अरब 35 करोड भनेको 435 करोड हो, त्यो पनि सेकेन्ड ह्यान्ड जहाज रहेछ, त्यसको के दाम हुन्छ हेर्नुहोस्। हामीले एउटा के अरे मोटरसाइकल 4 लाख पर्ने मोटरसाइकल सेकेन्ड ह्यान्ड हुने बित्तिकै 1 लाख 1.5 लाखमा पाउँछौँ नि। भनेपछि तपाईँको यो प्लेनको के कतिमा ल्यायो हेर्नुहोस्, त्यो त 14-15 अरब पनि घोटाला भएको हुनसक्छ। यो त कागजी रूपमा पो 4 अरब 35 करोड आयो। त्यस कारणले गर्दाखेरि यो ठुलो घोटाला छ। मैले आजै मात्रै पनि पढेँ, यो आरएमएसीमा अहिले 4.25 अरब चाहिँ यो वर्षमा घाटा भयो अरे।
हेर्नुहोस्, नाफा कमाउने संस्था भनेको त्यही आरएनएसी, दुनियाँले नाफा कमाइरहेछ, यहाँ अरू एयरलाइन्सहरूले नाफा कमाइरहेछ। तर यो चाहिँ यत्रो सरकारले खर्च गरेको छ, सरकारको जमिन छ, सरकारको ऊ छ, सबै के अरे कर्मचारीहरू सबै छ, सरकारले यत्रो बिहोरिरहेछ, सारा कुरा सम्पत्ति दिइरहेछ आरएनएसीलाई। आरएनएसीको यत्रो सरकारी सम्पत्ति हुँदा हुँदै यो घाटामा जाने, प्राइभेटले चाहिँ के अरे नाफामा जाने, प्राइभेटले जहाज थप्या थपै गर्ने, यिनीहरूले चाहिँ के भने जहाज थप्दा पनि थोत्रा ल्याएर खाने। त्यस कारणले यो के भन्दाखेरि आज मात्रै पेपरमा मैले पढेको थिएँ, कुन पेपरमा हो मलाई नयाँ पत्रिकामा जस्तो लाग्छ, 4.25 अरब रुपियाँ यो वर्ष घाटा भयो। त्यो घाटा कसले बिहोर्ने भन्नुहोस् त? त्यो वाइट बडीको ब्याज कसले तिर्ने भन्नुहोस् त? त्यस कारणले यो हेर्नुहोस्, यो जुन चाहिँ खाएको पैसा छ, यो खाएको पैसा के अरे तपाईँको आरएनएसी र यो एनटिसीमा मेन नाफा हुने यिनीहरूमै रहेछ। हेर्नुहोस्, त्यो एनसेलको त कुरै छोड्नुहोस्, कति हो कति खाए त्यो के अरे अब करको रकम नेताहरूले अब 10 अरब त के भन्दाखेरि चुनाव खर्चै दिएको भनेर चाहिँ एनसेलले चिठी नै लेखो भन्छन् होइन, सुनिराखेको कुरा छ। र आज के भन्दाखेरि एउटा के भने अर्को पनि एनटिसीमा 12 अरब भयो भन्छन्। अझ त्यो वाइट बडीको त छोड्नुहोस् न, 12 अरब भनेर चाहिँ रामकुमार झाँक्री मान्यज्यूले भन्नुभएको छ, एनटिसीमा यो 4Gमा चाहिँ 12 अरब घोटाला भएछ भनेपछि 12 अरब घोटाला हुँदा यहाँ 12 अरब भने कति, 1200 करोड। 1200 करोड हुँदाखेरि एकजनालाई 10 लाखको घर बनाइदियो भने कतिवटा घर बन्छन् हेर्नुहोस् त। यो काठमाडौँमा कुनै पनि के अरे यी झुप्रा हुँदैनन्, सबैले के अरे एउटा घरमा बिल्डिङमा बस्न पाउँछन् त्यो पैसा भइदिएका भए।
जस्तो अब भ्रष्टाचार निर्मूल गर्नको लागि चाहिँ के गर्दा हो ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो भ्रष्टाचार निर्मूल भने चाहिँ यो सिस्टममै दोष छ। के हुन्छ भने यो सिस्टममा एउटा चेक एन्ड ब्यालेन्सको व्यवस्था गरिया हुन्छ, एउटा शक्ति पृथकीकरण हुन्छ, सरकारका तीनवटा अङ्ग अलग अलग हुन्छन्, तिनी स्वतन्त्र काम गर्न पाउनुपर्छ भन्ने हो। एउटा के अरे व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका। तर यिनीहरूमा फेरि एक अर्कामा चेक एन्ड ब्यालेन्स पनि चाहिन्छ। त्यस कारणले यो के भन्दा शक्ति पृथकीकरण पनि छैन, चेक एन्ड ब्यालेन्स पनि छैन। त्यस कारणले यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन, यो लुटतन्त्र भएको छ।
जस्तो अब यहाँ एउटा अहिले अभियन्ता होइन, अभियन्ताको रूपमा यहाँले अब भ्रष्टाचार विरुद्धको एउटा आवाज उठाइरहनु भएको छ। यहाँ जस्तो गहिराइमा बुझ्ने एउटा व्यक्तिले प्रभावकारी अभियान ल्याउनुपर्छ भन्ने कुरा हो, त्यसबारे के सोच्नु भएको छ?
हेर्नुहोस्, अब
मैले भन्नु खोजेको अब त्यतिकै रोडमा कराइरहे मात्रै पनि हुँदैन, एउटा निचोडमा त जानु पऱ्यो नि त। यहाँले त्यस विषयमा के सोच्नु भएको छ, के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो कस्तो हुन्छ भने देशमा सबै व्यवस्था मिलाएको हुन्छ। देशले, हरेक देशले चाहिँ के भन्दाखेरि विकल्पमा राखेको हुन्छ, यसले काम गरेन भने यसले, जस्तो कुनै पनि हामीले के भने सामान चाहिँ के अरे राख्यौँ भने वैकल्पिक के अरे व्यवस्था मिलाएको हुन्छ नि, यसले बिग्रियो भने अर्को चाहिँ गएर चलाउँला भनेर हुन्छ नि। अब वैकल्पिक व्यवस्था चाहिँ हुन्छ। नेपालमा पनि के हो भन्दाखेरि नागरिक सरकार फेल भयो, यो राजनीतिक दलहरूको सरकार फेल भइसकेको छ। यो फेल जो जब त्यो पहिलो संविधान सभाको चुनाव निर्वाचनपछि गठित संविधान सभाले आफ्नो के अरे म्यादभित्रमा संविधान बनाउन नसकेपछि फेल भयो नि। एउटा संविधान त बनाउन सकेन भने फेल भयो। फेल भइसकेपछि त्यसलाई कन्टिन्यू गर्न हुँदैन थियो, किनभने नागरिकहरूको सरकार अर्थात् दलहरूको सरकार फेल भइसकेपछि एकचोटि के भन्दाखेरि यहाँ केही नयाँ कुरा आउनु पर्थ्यो, आएन। हेर्नुहोस्, सबभन्दा अहिले पनि के भने यो सरकार फेल भइसकेको छ, तर जनताले कराएर मात्रै त परिवर्तन हुँदैन। अब यो नागरिक सरकार फेल भयो भने कसरी देश चलाउने त भन्दा नागरिक सरकार फेल भयो भने राज्यले के व्यवस्था गरेको छ भने स्थायी सरकारहरू छ, यिनीहरू त सरकारै होइन अहिलेको सरकार त। अब यस्तो के भन्दाखेरि यिनको न आदेश लागू हुन्छ, यी भ्रष्ट भनेर जनताले सबैले भ्रष्ट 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 भनिसकेका छन्, यिनलाई कसैले पत्याउँदै पत्याउँदैनन् र यिनीहरूबाट भ्रष्टाचार विरुद्धमा कार्यक्रम पनि आउन सक्दैन, किन आफै भ्रष्टाचारी छन्। त्यस कारणले के भन्दाखेरि भ्रष्टाचारले भ्रष्टाचारीलाई नै कारबार गर्छ भन्ने त यो कल्पनै नगरे हुन्छ, कल्पनैको बाहिरको कुरा हो। अब के त भन्दाखेरि यो के भन्दाखेरि भएपछि जनता जाग्नु पर्यो, माग गर्नु पर्यो र यो देशमा सरकार भनेको स्थायी सरकार पनि छ, त्यो भनेको सेना र के भन्दाखेरि यो सर्वोच्च अदालत हो, न्यायपालिका हो। अब के हो भन्दाखेरि यिनीहरू भनेको स्थायी संस्थाहरू हो राज्यका, तर यो स्थायी संस्थाहरूले सोच्नु पर्यो देशमा कसरी, देश कसरी चलिरहेछ।
यस्तो के भन्दाखेरि अराजकता, यस्तो के भने भ्रष्टाचारले के अरे व्याप्त हुँदा पनि चुपो लागेर यिनीहरू बस्न मिल्दैन। किन भन्दाखेरि जनताले त धेरै पैसा बेहोरिरहेछ नि त, सेनालाई पनि न्यायालयलाई पनि धेरै बेहोरिरहेछ नि। के को लागि न्यायालय पालेको, के को लागि सेना पालेको त नेपाली जनताले? यस्तै अप्ठ्यारो परेका बेलामा सेनाले हाम्रो ट्यागमा ल्याउँछ कि भनेर हामीले के भन्दाखेरि सेनाले हेर्नुहोस्, यो एउटा के अरे देशको के अरे सुरक्षा भन्दा पनि आन्तरिक प्रशासनको लागि चाहिँ झन् महत्त्व छ हाम्रो नेपालको देशको सेना। र यो हाम्रो के अरे सुरक्षा भारत र चीन जस्ता ठुला मुलुकहरूको बिचमा बसेको हुनाले यो बाह्य सुरक्षाको लागि लडेर त्यस्तो गर्ने त्यस्तो के अरे हामीसँग शक्ति पनि छैन। तर कुरा के हो भन्दाखेरि हाम्रो के भन्दाखेरि वीर नेपालीको सेनाले के भने आफ्नो के अरे धर्म संस्कृतिको रक्षा नभइरहेको बेलामा, सङ्कटमा परिरहेको बेलामा, जनताको जीवधनको सङ्कटमा परिरहेको बेलामा, यो सारा यस्तो अवस्थामा आइरहेको बेलामा जस्तो भन्नुहोस् न, देश त आर्थिक रूपले टाठै भइसक्यो नि। जम्मा 10 खरब जति चाहिँ राजस्व उठ्छ अरे, खर्च त्यति नै, त्यो तलब भत्तामै 10 अरब जान्छ अरे। ल हेर्नुहोस् अब, अनि 10 अरबभन्दा बढी चाहिँ के अरे 10 खरबभन्दा है, खरब भने 10 खरबभन्दा बढी चाहिँ ऋण रहेछ। हेर्नुहोस् फेरि नेपाली जनता हेर्नुहोस्, अब केपी ओलीको शासन सुरु हुँदाखेरि 22,000 जति थियो प्रति व्यक्ति ऋण, अहिले बढेर त्यो 36,000 पुगिसकेछ। 36,000 पुग्यो भनिन्छ। अब 36,000 के अरे जन्मिने बित्तिकै नेपाली जनतालाई ऋण भइसक्यो। भनेको मतलब के हो भन्दाखेरि 10 खरबभन्दा बढी ऋण भयो, सरकारले ऋणमा डुबेको छ। तर अझै पनि ऋण खोज्दै हिँडिरहेछ, देश विकासतिर चाहिँ यहीँ उत्पादन गरौँ बढाउँ भन्ने छैन। त्यस कारणले संसारबाट ऋण खोजेर ल्याएर अब ब्याज चाहिँ कसले तिरिरहेछ भने तपाईँ हामीले तिरिरहेछ। महँगी के को लागि बढ्यो भन्दाखेरि तपाईँ हामीले त्यसैको ब्याज तिर्नका लागि महँगी बढिरहेछ। ऋण त त्यसै दिँदैन, किस्ता तिर्नै पर्यो तपाईँको। त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि देशमा यो महँगी जुन बढिरहेछ, यहाँ जनतालाई थाहा छैन। हेर्नुहोस्, मैले के तिरेको छु भन्ने थाहा छैन। यिनीहरूले सामानमा, हरेक सामानमा चाहिँ ट्याक्स लगाउँछ, त्यही ट्याक्सको रकमले चाहिँ त्यो ऋणको ब्याज तिरिन्छ, किस्ता तिरिन्छ, यसरी महँगी बढाएको छ। त्यस कारणले गर्दाखेरि अब ऋणमा डुबिसकेको छ देश। अनि जति आम्दानी छ त्यसले के भन्दाखेरि राजस्व छ, त्यो राजस्वले के अरे तलब भत्ता दिन मात्रै त्यो ठिक्क पुग्ने भएको छ। र अब विकास निर्माणको लागि पैसै छैन। अनि पैसै छैन भनेपछि के को समृद्धि कायम गर्न सक्छ, के को सुखी नेपाली बनाउन सक्छ यो सरकारले? सक्दै सक्दैन। त्यस कारणले अब हामीले के गर्नु पर्यो भन्दाखेरि जनता जाग्नै पर्यो र यो सेना प्रहरी सबै मिलेर के भने आखिर त्यो महँगी त के अरे सेनाका मान्छेलाई पनि लागु भएको छ नि त है। सेनाले आफ्ना श्रीमतीहरूलाई आफ्नो के अरे सर्भिस भएको छेउमा चाहिँ बजारमा सहरमा चाहिँ राखेर डेरा लिएर बस्न सक्ने अवस्था छैन। हेर्नुहोस्, अब के अरे गाउँ बिचराहरू दुःख छ असाध्यै, प्रहरीको पनि त्यही छ, सबैको त्यही छ, कर्मचारीको साना कर्मचारीको त्यही छ। अब यहाँ के हो भने सबभन्दा ठुलाहरूले चाहिँ मोज गरेका छ र यो के अरे जसले श्रम गर्छ, जसले पसिना बगाउँछ तिनीहरू चाहिँ मरिरहेछन्, तिनीहरूले दुःख पाइरहेछन्। त्यस कारणले गर्दाखेरि
भन्नाले अब प्रधान कुरो भन्ने कुरा जनता जाग्नु पर्यो, जनतामा चेतना आउनु पर्यो।
जाग्नु पर्यो, चेतना आउनु पर्यो।
जस्तो अब यहाँ एउटा बुद्धिजीवी होइन, राजनीति विश्लेषक पनि, क्याम्पसहरूमा प्रमुख भएर पनि काम गरेको मान्छे, अब यहाँ धेरै के भनाइ छ भने अयोग्यहरूले चाहिँ यहाँ राजनीति गरे, अयोग्यहरू चाहिँ नेता बने भन्ने कुरा छ। जस्तो यहाँहरू योग्य, एउटा समाजले यहाँहरूलाई योग्य देख्दछ, अब योग्य मान्छेले चाहिँ किन राजनीति गर्दैन त? यहाँको भनाइ के छ त्यस विषयमा? जस्तो यहाँ आफू पनि एउटा बुद्धिजीवी मान्छे, एउटा योग्य मान्छे,
यो हेर्नुहोस्, यो योग्य मान्छेहरू माथि गयो भने ती अयोग्यहरू पछाडि पर्छन्। त्यस कारणले ती अयोग्यहरूले घेरेको त्यो सत्तामा घेरेको अवस्था छ। ती योग्य मान्छे त्यहाँ पुग्नै सक्दैनन्। यो पहिलेदेखि नै हो, पञ्चायतकालदेखि नै, पहिलेदेखि नै त्यही नै हुन्थ्यो। हेर्नुहोस्, राणाकालमा पनि त्यस्तै नै थियो होइन, सबै के अरे वरिपरिकै मान्छेले खान्थे, योग्य मान्छेहरूलाई त त्यहाँ त्यो बेला पनि कति वैज्ञानिकहरूलाई मारेका पनि त हुन् नि होइन भने। त्यस कारणले कयौँ मान्छेहरूलाई के भन्दाखेरि पढेर आयो भने तिनीहरूलाई लखेटिन्थे। हेर्नुहोस्, यो पहिलेदेखि नै के भन्दाखेरि जुन संस्कार छ, यो अयोग्य मान्छेहरूले के अरे सत्ता कब्जा गर्ने, योग्यहरूलाई पन्छाउने, आफू मात्रै के अरे रजाइ गरिराख्ने, यो देशको के अरे हो। त्यस कारणले यो के हो भन्नुहुन्छ भन्दाखेरि यो नेपाली जनतामा चेतनाको अभाव पनि हो। यो चेतनाको अभाव।
त्यही त मैले यहाँलाई भन्नु खोजेको, योग्यले चाहिँ किन हिम्मत गर्दैन?
हिम्मत गर्नेहरू धेरै छन् नि। यसलाई के भन्दा राज्यले त्यो किसिमको वातावरण बनाउनु पर्यो नि। योग्य लाने त वातावरण नै छैन, के अरे नीति नै छैन। तपाईँको त्यही काङ्ग्रेस र एमालेमा पनि योग्य धेरै छन्, इमान्दार छन् त्यहाँभित्र।
जस्तो मैले यहाँ
यहाँ प्रशस्त छन्, तिनीहरू अगाडि आउनै सक्दैनन्। शेरबहादुरजीको अगाडि उसलाई उछिनेर अरू को आउन सक्ने अब? त्यस कारणले के अरे केपीजीको लागि उछिनेर को आउने? अब यी दुइटै अयोग्य हुन्। हेर्नुहोस्, अयोग्य कसरी हुन् भन्दाखेरि भ्रष्टाचारमा सबैभन्दा मुछिएका मान्छे नै अहिले यिनै दुईवटा छन्। हेर्नुहोस्, अब यिनीहरू नै भ्रष्टाचारी भइसकेपछि यहाँ तपाईँको योग्य भ्रष्टाचार नगर्ने योग्य मान्छे अगाडि आउने चाहिँ कुरै आउँदैन।
जस्तो अब यहाँहरू प्रधान भनेको विचार नै हो यहाँले मान्नुहुन्छ नि होइन? अब जस्तो यहाँ योग्य योग्यको एकता भएर जनतामा गएर नेता भनेको जनता बिचबाट जन्मिने हो, परिस्थितिले जन्माउने हो भन्ने कुरा यहाँलाई पनि थाहा छ, मैले पनि अहिलेसम्मको अध्ययन त्यही नै हो। अब यस विषयमा के भन्नुहुन्छ यहाँले? न त जनता त जिउको त्यो नै हुने भयो नि त यो कुरामा।
होइन, अहिले त सङ्गठित हुँदै गएको छ नि पहिलेभन्दा। यो त हामीले पनि भोट दिएकै हो। किन भन्दाखेरि यो के हो भन्दाखेरि मिलिजुली सरकार हुँदाखेरि जब भ्रष्टाचार भयो, एकलौटी सरकार बहुमतको सरकार भयो भने भ्रष्टाचार गर्दैन, यिनीहरूले केही राम्रो गर्ला र कुरा पनि त्यही गरेका थिए। हेर्नुहोस्, भ्रष्टाचार विरुद्धमा हामी लाग्छौँ, के अरे भ्रष्टाचारको कुरै सुन्दैनौँ, समय के अरे जी हाम्रो चाहिँ शून्य सहनशीलता के के भनेर चाहिँ अनेक अनेक कुराहरू गरिरहेको थिए। राष्ट्रवादीको कुरा पनि राष्ट्रियताको कुरा नि गरेका थिए। तर यहाँ के हो भन्नुहुन्छ भने झन् ठुलो भ्रष्टाचारी भयो। मुखमा मात्रै के अरे भ्रष्टाचारको विरोध गर्ने कामले चाहिँ कहीँ अहिलेसम्म हेर्नुहोस् त, केपीको सरकार आएपछि, बहुमतको सरकार आइसकेपछि कुनै एउटा ठुलो के अरे भ्रष्टाचारलाई थुनेको रेकर्ड छ? कोही परिहाल्यो भने पनि एकैछिनमा के अरे धरोडी राखेर निस्किहाल्छ। हेर्नुहोस् तपाईँको, अब यो नै केही हो। त्यस कारणले हेर्नुहोस्, भ्रष्टाचारीहरूलाई माथिबाट कारवाही गर्नुपर्छ। शरीर सफा भनेको माथिबाट हुन्छ, माथि चाहिँ फोहोर भएपछि खुट्टा मात्रै के अरे धोएर हुन्छ। त्यस कारणले गर्दाखेरि माथि टाउको नै खराब भइसकेपछि फोहोर भएपछि तलको खुट्टा धोएर केही काम छैन, टाउको नै के भन्दा धुनुपर्छ। हेर्नुहोस् तपाईँको, हेर्नुहोस् भारतमा हेर्नुहोस्, त्यही हाम्रो छिमेकी देशमा लामो शासन गरे होइन हाम्रो के अरे उत्तर के अरे बिहारमा के लालु प्रसाद यादवले। अहिले हेर्नुहोस् 20औं वर्ष उनी जेल उनलाई भइसकेको छ। कान्नै पछिको 6 वर्ष 7 वर्ष यसरी थपिँदै जाँदो रहेछ उहाँ। अब कहिले मर्छन्? जेलमै सडिने भयो नि त, मर्ने भयो नि त। त्यस कारणले यो देशमा चाहिँ यत्रो भ्रष्टाचार गर्दा कसैलाई कारवाही नहुने। हेर्नुहोस् तपाईँको त्यही नवाज शरीफले जेलको भोग्नु पर्यो, कारवाही भइरहेछ। तपाईँको के अरे बङ्गलादेशमा के अरे पूर्व प्रधानमन्त्रीलाई त्यहीँ के भन्दाखेरि जेलमा छन् तिनी पनि, भ्रष्टाचारमा कारवाही भइरहेछ। तर दक्षिण कोरियाको पूर्व राष्ट्रपतिलाई 24 वर्षको जेल भएछ। हेर्नुहोस् चिनमा हेर्नुहोस् भन्नुहुन्छ भने यिनीहरू कम्युनिस्ट हुन् भन्छन् अहिलेको सरकार, यिनीहरू कम्युनिस्ट पटक्कै हुँदै होइनन्। किन भन्दाखेरि कम्युनिस्टले घुस खाँदैन, भ्रष्टाचार गर्दैन। जस्तो चिनमा तपाईँको भ्रष्टाचार गर्यो भने त्यहाँ गोली हानेर उडाइदिन्छ। हेर्नुहोस् भर्खर के अरे कर्मचारीहरूलाई पनि त्यही गरिन्छ, मन्त्रीलाई पनि त्यही गरिन्छ। रेल मन्त्रीलाई 3-4 वर्ष अगाडि त्यहाँ अहिलेको सी जिनपिङज्यूले के अरे गोलीले उडाएर गर्नुभयो। अस्ति भर्खरै के अरे एकजना डेपुटी अर्थमन्त्रीलाई 14 वर्षको जेल भयो। त्यस कारणले यो चाहिँ के भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा यो नेपालमा तपाईँको उहाँ के अरे ब्राजिलमा पनि अस्ति भर्खरै पनि पूर्व राष्ट्रपतिहरूलाई जेल हालेको छ। भनेपछि अब यहाँ यो देशमा चाहिँ यो के अरे वाइट बडीमा शेरबहादुर देउपा रहेछ भनेर छोडिदिने? तपाईँको ललिता भवनको निवासको के अरे जग्गामा अब के अरे विष्णु प्रसाद पौडेल रहेछ भनेर छोडिदिने? यिनलाई त थुन्नु पर्यो नि। अब यहाँ सबैभन्दा दुर्भाग्य के हो भन्दाखेरि सरकारको सञ्चार मन्त्री प्रवक्ताले विष्णु पौडेलले त गल्ती गरेकै होइनन् बिचराले, उनले ठगिएका हुन् भने अब त्यस्तो वाहियात बोल्नुहुन्छ, त्यो ठुलो अपराध छ। त्यो पनि उनी पनि के भन्दाखेरि थुनिनुपर्छ, तिनी पनि मतियार हुन् भ्रष्टाचारका।
मैले यहाँलाई
त्यस कारणले तपाईँको अब यस्तै गरेर शेरबहादुर देउपाले हाम्रो के अरे यो रविन्द्रले त वाइट बडीमा खाएकै छैन, कसले खाएको त नि? कंसाकारले नि खाएको होइन, त्यहाँको के कंसाकार हाम्रो के अरे उसको वायु सेवाको, अब कंसाकारले नि खाएकै होइनन्, रविन्द्रले नि खाएकै होइनन्। अनि त्यसो भए त उनीहरूले आफैले खाएको भने भन्नु पऱ्यो नि त, कसले खाएको भन्नु त पऱ्यो।
अब के गर्दा ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यस कारणले हेर्नुहोस् अब के यो के हो भन्दाखेरि परिस्थिति जनता जाग्नु पर्यो, जनताले आवाज उठाउनु पर्यो यिनको विरुद्धमा र सबै सङ्गठित भएर यो सडकबाट नै के भन्दाखेरि यिनीहरूलाई फाल्नै पर्छ। नफालिकन यो सरकारको परिवर्तन, अब यिनीहरूलाई नफालिकन यो देशको कल्याण छैन। किनभने अब भ्रष्टाचारी नै भ्रष्टाचारी, सत्तापक्ष नि भ्रष्टाचारी, प्रतिपक्ष नि भ्रष्टाचारीमै एउटै काण्डहरूमा चाहिँ जेलिएका हुनाले ललितामा पनि, भवनमा पनि, निवासमा पनि शेरबहादुर देउपा पनि हुनुहुँदो रहेछ, यता के अरे विष्णु पौडेल पनि हुनुहुँदो रहेछ। त्यस्तै गरी उहाँ त्यो तारागाउँमा विकास समितिको जग्गा पनि सयौँ रोपनी खाएर छन्, अरबौँको खरबौँको रहेछ हेर्नुहोस्, त्यहाँ पनि भ्रष्टाचार। त्यस कारणले यस्तो ठुलो ठुलो भ्रष्टाचार भएर छ। अब त्यो भ्रष्टाचार त अझ सानो भयो। अब त यहाँ के भन्दाखेरि यो गुठीको कुरा ल्याएर गुठीको जग्गा के अरे हजारौँ बिघा खाने योजना रहेछ हेर्नुहोस्। तर काठमाडौँका जनताले त्यसलाई परास्त गरेरै छोडे, गर्नुपर्छ हामी सबै मिलेर।
यहाँ त्यही भन्नुहुन्छ नेपाली काङ्ग्रेस।
म त्यही भन्छु, परास्त गर्नै पर्छ। यी भ्रष्टाचारीहरूको विरुद्धमा आम जनताहरू उठिसकेका छन्। अब तपाईँको के भन्दाखेरि यो सबै काण्डहरूको छानबिन गर्नुपर्छ, छानबिन गरेर यिनलाई कडा कारबाही गर्नुपर्छ। र म के भन्छु भने यो के भने इलेक्सनबाट देश चल्नु हुँदैन। केही वर्ष इलेक्सनबाट देश चल्नै हुँदैन। इलेक्सन होइन, सेलेक्सनबाट देश चल्नुपर्छ, सेलेक्सनबाट देश चल्नुपर्छ। तपाईँको अरबौँ खरबौँ रुपियाँ चाहिँ के भन्दाखेरि खर्च गरेर चुनाव गरेर बनाएको बहुमतको सरकारको हालत यो छ भने अब किन चुनाव चाहियो? केही वर्ष तपाईँको यो अहिलेको लोकतन्त्र जुन छ बिग्रेको गाडी हो, यो खटारो खटारो भइसकेको छ। अब यसलाई के भने कहाँ लानुपर्छ भन्दाखेरि ग्यारेजमा लगेर मर्मत गर्नुपर्छ, अनि मात्र चलाउनुपर्छ। ग्यारेजमा लगेर यिनलाई यसलाई यो खटारोलाई लगेर मर्मत गर्नुपर्छ। अब यहाँ त मर्मत गर्ने मान्छे तयार भइसकेका छन् हेर्नुहोस्। यो किनभने कमसेकम यति चाहिँ उपलब्धि भयो है, राम्रा र नराम्रा मान्छे छुटिएका छन्, नराम्रा मान्छेलाई लगेर जेल कोप्नुपर्छ, यिनको सम्पत्ति राष्ट्रिय गर्नुपर्छ, राम्रा मान्छेलाई सत्तामा ल्याउनुपर्छ। इलेक्सन होइन सेलेक्सनबाट 4 वर्ष जति देश चल्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ लाग्छ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद है, तपाईँले मेरो आफ्नो कुरालाई जनता समक्ष पुर्याइदिने मौका दिनुभएकोमा आजको कुरा डटकमलाई मेरो पुनः हार्दिक धन्यवाद छ। नमस्कार।